अब बालेनले चाहिँ अब राम्रो काम गर्नुहुन्छ के, उहाँलाई चाहिँ चिन्तै छ के, देशको चिन्तै छ, देशको चिन्तै छ के। उहाँ एउटा युवक हो होइन, अब के कुरा बुझ्नु भयो पछिको समय होइन, एकदमै राम्रो काम गर्नु भएको।
प्रधानमन्त्रीज्यूलाई पनि चिन्ता होला नि।
गराउने हो कि गर्ने हो त्यो चाहिँ थाहा भएन, उहाँको पनि कमजोरी होला, तर उहाँबाट हुनुपर्ने कामहरू चाहिँ जे होस् भइराखेन जस्तो लाग्छ मलाई। स्टन्ट अब केलाई भन्ने, स्टन्ट त्यो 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 ठ्याक्कै म चाहिँ बुझ्दिनँ स्टन्ट भनेको चाहिँ के हो होइन। जे होस् अब राम्रो गर्नु चाहिँ भएको छ क्या, अब राम्रो गर्नुलाई नि स्टन्ट भन्छन् भने चाहिँ त्यो चाहिँ अब राम्रै हो। स्टन्ट चाहिँ यस्तो स्टन्ट जहिले गरिरहनु पर्ने हुन्छ। सुन्ता डङ्गोलजीले चाहिँ अब उहाँको कामहरू पनि मैले चाहिँ खासै देखेको छुइनँ, टिकटकहरूमा पनि युट्युबहरूमा पनि उहाँको भिडियोहरू यो देशको बारेमा चाहिँ अलि बढी नै हेर्छु, नजिकै छु होइन। उहाँको कामहरू चाहिँ मलाई त्यस्तो थाहा भएन के गर्नु भएको छ कसो गर्नु भएको छ, अब सायद मैले त्यो नदेखेको होला, तर उहाँले भनेको चाहिँ मलाई गलतै लाग्छ। काठमाडौँ पहिला योभन्दा अगाडि धेरै वर्ष नभनौँ, 7-8 वर्ष अगाडि म ड्याडीसँग पनि आएको थिएँ। ड्याडीसँग आउँदा पनि फोहोरै हुन्थ्यो कि त्यो रोडहरूमा ठुल्ठुलो डङ्गुरहरू देख्थेँ कि मैले। मास्क त अनिवार्य नै थियो। अहिले आनन्द छ। फोहोर त्यस्तो गनाउने फोहोरहरू त्योहरू चाहिँ अलिक कमै भयो, धेरै जस्तो कम भयो। बालेनले नै ल्याए जस्तो लाग्छ मलाई चाहिँ। अब म अरू चाहिँ देख्दिनँ यस्तो कुराहरूमा, म अरूलाई चाहिँ देख्दै देख्दिनँ। बालेन बाइक बालेन एकदमै राम्रो गर्नु भएको।
जो बेलुकातिर तपाईँको घरतिर पनि बत्ती गयो होला।
आमामा, हिजो मेरो साथीहरूले यति गाली गरे नि, अहिले जुन यो कुलमान घिसिङलाई हटाएर त्यो के अरे केपीको जितेन्द्र, अब नाम पनि थाहा हुँदैन के, अब उहाँले गर्ने नै हो भने त जुन कुरो अब सम्हाल्नु पर्ने मान्छे थियो त्यो मान्छे चाहिँ हटेकै हो जस्तो लाग्छ मलाई। हटाएर चाहिँ गलतै गर्नु भएको हो जस्तो लाग्छ, देखि पनि रहेछ। अब हिजो धेरै नै लाइन गएको हो, धेरै नै लाइन गएको हो। हाम्रो लागि त लाइन बन्द हुनु भनेको त त्यो नराम्रो कुरा हो। अहिलेको लागि चाहिँ कुलमान यस्तै हुन्छ भने चाहिँ कुलमान अनिवार्य चाहियो, चाहियो, चाहियो नै के, अरूले हुँदैन। अहिले त अब हाम्रै बालेन सरले नै गर्नुभयो होला, अब अरूबाट त पहिला पनि भएको जस्तो लाग्थेन, अब छँदा पनि थिएन, यो केही महिना अगाडि पनि थिएन। अहिले कतै देख्दा पनि कतै अब केही राम्रो कामहरू हुँदाखेरि चाहिँ जे होस् बालेनकै याद आउँछ, बालेनले नै गरे जस्तो लाग्छ। पछिल्लो समय चाहिँ मैले विकासको कुराहरूमा चाहिँ बालेन बालेन भनेर भन्नुहुन्छ सबैजनाले। बालेन सर अनि हर्क साम्पाङ, धनगढीको मैले ठ्याक्कै नाम बिर्सेँ, गोपी हमाल सर, अब रविहरू पनि मलाई राम्रै लाग्थ्यो। अब अहिले बिचमा चाहिँ खै के भयो हो, जे होस् गर्छु भन्नु पऱ्यो। अब एउटा सागर ढाकाल भन्ने सर हुनुहुन्थ्यो होइन, उहाँको चाहिँ मलाई अभिव्यक्ति यस्तो राम्रो लाग्छ नि, उहाँ चाहिँ खत्रै हो जस्तो लाग्छ क्या, खत्रै हो जस्तो लाग्छ। अब गर्दै नगरेपछि गर्नु लड्नु परेन त, नलडेसम्म अब ल उहाँहरूले पनि त एकचोटि चान्स त दिनु पर्यो नि, ल देखाउटी नै गरोस् न, तर उहाँको अनुभवहरू उहाँले गर्नु खोजेको कुराहरू त गर्न दिनु पाउनु पर्यो नि त। जनताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँहरू जस्तो मान्छेलाई चाहिँ सपोर्ट गर्नु, अब यो शिक्षित व्यक्तिहरूलाई चाहिँ देश चलाउन दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यो चोक भनेको चाहिँ कस्तो चोक हो भने बसबाट ट्याक्क ओर्लिसकेपछि अलिक भित्र भित्र जानुपर्ने हुन्छ क्या, थाकेर आएका हुन्छन् होइन, पानी हुँदैन, किनेर खानुपर्ने अवस्था अहिले त्यस्तो छैन। जे होस् आइसकेपछि चाहिँ हात खुट्टा मुख सुख धुँदाखेरि यताउता होइन उहाँहरूलाई पनि खुसी लाग्छ होला जस्तो लाग्छ मलाई।
सर यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
काठमाडौँ जस्तो सहरमा होइन, पानीको हाहाकार भन्ने यो सहरमा होइन, पानी नपाइने सहरमा तपाईँले निःशुल्क रूपमा पानी खानुभयो,
हजुर, म यहाँनिर आउँदा जाँदा प्राय पानी सधैँ खाइरहेको हुन्छु। पहिला चाहिँ यो 2-4 महिना अगाडि चाहिँ मैले यस्तो देखेको थिइनँ। अहिले चाहिँ यहाँनिर अब अहिले यस्तो यो पानीको मुहानहरू देख्दाखेरि खानु पाउँदाखेरि खुसी लाग्छ।
यस्तो राम्रो कार्य कसले गरेको जस्तो लाग्छ?
अहिले त अब हाम्रै बालेन सरले नै गर्नुभयो होला, अब अरूबाट त पहिला पनि भएको जस्तो लाग्थेन, अब छँदा पनि थिएन, यो केही महिना अगाडि पनि थिएन। अहिले चाहिँ यसो कतै देख्दा पनि कतै अब केही राम्रो कामहरू हुँदाखेरि चाहिँ जे होस् बालेनकै याद आउँछ, बालेनले नै गरे जस्तो लाग्छ।
जस्तै
समग्रमा यो पछिल्लो समय काठमाडौँ महानगरको विकासलाई को रूपले हेर्नु भएको छ तपाईँले?
अहिले पछिल्लो समय चाहिँ मैले विकासको कुराहरूमा चाहिँ अब बालेन बालेन भनेर भन्नुहुन्छ सबैजनाले, अब बालेनले नै गर्नुहुन्छ जस्तो लाग्छ।
बालेन बालेन चाहिँ किन भन्ने त?
अब बालेन बालेनले चाहिँ अब राम्रो काम गर्नुहुन्छ के, उहाँलाई चाहिँ चिन्तै छ के, देशको चिन्तै छ,
देशको चिन्ता छ,
देशको चिन्तै छ कि उहाँ एउटा युवक हो होइन। अब के कुरा बुझ्नु भयो पछिको समय होइन, अब के लाग्यो, तर उहाँलाई चाहिँ चिन्तै लागेर होला त्यो एकदमै राम्रो काम गर्नु भएको जस्तो लाग्छ है मलाई चाहिँ। अब भित्री
चिन्ता त प्रधानमन्त्रीज्यूलाई पनि चिन्ता होला नि।
अब उहाँले अब गराउने हो कि गर्ने हो त्यो चाहिँ थाहा भएन, सायद उहाँले नगराउनु भएको होला अथवा केहीमा उहाँको पनि कमजोरी होला, तर उहाँबाट हुनुपर्ने कामहरू चाहिँ जे होस् भइराखेन जस्तो लाग्छ मलाई।
बालेन शाहज्यूले जस्तै हामीले मिनरल वाटर तपाईँ हामी जस्ता युवाहरूले किनेर खानुपर्ने उसमा अहिले निःशुल्क यहाँ पानीको व्यवस्था गरेको छ, उसलाई कसरी हेर्नुहुन्छ?
मैले चाहिँ यसलाई धेरै राम्रो रूपले हेरिरहेको छु। म आउँदा जाँदा पनि अब कुनै बाजेहरू कुनै दाजुभाइहरू यहाँनिर मुख धोइरहेका देख्छु, अब पानी खाइरहेको देख्छु। अब अरू बेला भनेको यो चोक भनेको चाहिँ कस्तो चोक हो भने बसबाट ट्याक्क ओर्लिसकेपछि अलिक भित्र भित्र जानुपर्ने हुन्छ क्या। अब थाकेर आएका हुन्छन् होइन, पानी हुँदैन, किनेर खानुपर्ने अवस्था अहिले त्यस्तो छैन। जे होस् आइसकेपछि चाहिँ अब हातखुट्टा मुख सुख धुँदाखेरि यताउता होइन उहाँहरूलाई पनि खुसी लाग्छ होला जस्तो लाग्छ मलाई काठमाडौँमा यस्तो विकास हुँदा।
काठमाडौँमा त पानीकै अभाव भन्छ, जता ततै हाहाकार भन्छ होइन। तपाईँले यहाँ फ्रीमा पानी खानुभयो अथवा हातखुट्टा धुनुभयो आनन्दले होइन। अहिले आनन्दले फेरि सडक पेटीमा नि हिँडिरहनु भएको छ होइन। यस्तो देख्दा चाहिँ तपाईँलाई के लाग्छ?
मलाई चाहिँ सर्वप्रथम सबैभन्दा खुसी लाग्छ यस्तो विकास हुँदाखेरि होइन। यतिको विकास हुँदाखेरि अझै योभन्दा पनि राम्रो राम्रो कुराहरूको विकास होस्, राम्रो राम्रो कुराहरू होस् होइन। अब सुरुवातको दिनहरू चाहिँ योहरू होला होइन, सुरुवाती हुँदैछ, जे होस् राम्रो हुन्छ जस्तो लाग्छ मलाई, खुसी लाग्छ।
तर बालेन शाहले गर्दाखेरि स्टन्ट गर्यो भन्छ नि त धेरैले,
स्टन्ट गऱ्यो भन्दा पनि स्टन्ट अब केलाई भन्ने, स्टन्ट त्यो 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 ठ्याक्कै म चाहिँ बुझ्दिनँ स्टन्ट भनेको चाहिँ के हो होइन। जे होस् अब राम्रो गर्नु चाहिँ भएको छ क्या। अब राम्रो गर्नुलाई नि स्टन्ट भन्छन् भने चाहिँ त्यो चाहिँ अब राम्रै हो। स्टन्ट चाहिँ यस्तो स्टन्ट जहिले गरिरहनु पर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तर विपक्षमा भने जस्तो लागेन तपाईँलाई? अस्ति सुनिता डङ्गोलज्यूले नै भन्नुभयो
अस्ति सुन्ता डङ्गोलजीले चाहिँ अब उहाँको कामहरू पनि मैले चाहिँ खासै देखेको छुइनँ। म चाहिँ अब यो टिकटकहरूमा पनि युट्युबहरूमा पनि उहाँको भिडियोहरू यो देशको बारेमा चाहिँ अलि बढी नै हेर्छु, नजिकै छु होइन। उहाँको कामहरू चाहिँ मलाई त्यस्तो थाहा भएन के गर्नु भएको छ कसो गर्नु भएको, अब सायद मैले त्यो नदेखेको होला, तर उहाँले भनेको चाहिँ मलाई गलतै लाग्छ।
बालेन शाहले सञ्जालमा मात्रै देखाए, सञ्जालमा मात्रै हाई छ, काम केही गरेको छैन भन्छ नेताहरूले।
सुरु गरिरहेछन् नि, सुरु गरेर अब उहाँबाट हुनुपर्ने कामहरू मलाई चाहिँ यस्तै यस्तै हो जस्तो लाग्छ के, यस्तै यस्तै नै हो जस्तो लाग्छ। अब अरू गर्नुपर्ने चाहिँ ठ्याक्कै के हो त भन्नु पऱ्यो नि, उहाँले चाहिँ गर्नुहुन्छ क्या। काठमाडौँ पहिला योभन्दा अगाडि धेरै वर्ष, धेरै वर्ष नभनौँ 7-8 वर्ष अगाडि म ड्याडीसँग पनि आएको थिएँ। ड्याडीसँग आउँदा पनि फोहोरै हुन्थ्यो कि, त्यो रोडहरूमा ठुल्ठुलो डङ्गुरहरू देख्थेँ कि मैले।
मास्क लाएर हिँड्नु पर्थ्यो तपाईँले, अहिले लाउनु भएको छैन।
मास्क त अनिवार्य नै थियो, अहिले आनन्द छ। त्यो मास्क त अब गाडी धुवाहरूमा मान्छेले लाउनै पर्ने हुन्छ। अहिले काठमाडौँमा अलि अब गाडी धुवा धुलोहरू पनि हुन्छ, तर फोहोर त्यस्तो गनाउने फोहोरहरू त्योहरू चाहिँ अलिक कमै भयो, धेरै जस्तो कम भयो।
यस्तो अवस्था कसले ल्यायो त?
अफकोर्स बालेनले नै ल्याए जस्तो लाग्छ मलाई चाहिँ। अब म अरू चाहिँ देख्दिनँ यस्तो कुराहरूमा, म अरूलाई चाहिँ देख्दै देख्दिनँ। बालेन बाइक
बालेन शाहले जे गरेको छ ठिक गरेको छ भन्ने हो।
बालेन एकदमै राम्रो गर्नुभयो, उहाँको लागि चाहिँ मेरो एकदम फुल सपोर्ट छ। मेरो ड्याडी मम्मीहरू पनि बालेनकै सपोर्टमा हुनुहुन्छ। बालेनको अब उयोहरू धेरै हेर्नुहुन्छ, भिडियोहरू पनि। जे होस् खुसी लाग्छ, यस्तै यस्तै बालेनहरू अझै 10-15वटा आओस् जस्तो लाग्छ।
हिजो बेलुकातिर तपाईँको घरतिर पनि बत्ती गयो होला, कसलाई सम्झिनु भयो?
आमामा हिजो मेरो साथीहरूले यति गाली गरे नि, त्यो अहिले जुन यो कुलमान घिसिङलाई हटाएर त्यो के अरे केपीको जितेन्द्र, अब नाम पनि थाहा हुँदैन के, अब त्यो अब उहाँले गर्ने नै हो भने त अब गर्नुहुन्थ्यो होला कि।
केन्द्र।
यो खोइ अब न के भएको हो, जुन कुरो अब सम्हाल्नु पर्ने मान्छे थियो त्यो मान्छे चाहिँ हटेकै हो जस्तो लाग्छ मलाई। अब त्यो अब को के अरे केपी ओलीको सालो भन्नुभएको थियो, उहाँलाई चाहिँ किन हटाउनु भयो त्यो चाहिँ थाहा भएन, तर हटाएर चाहिँ गलतै गर्नुभएको हो जस्तो लाग्छ। अब देखि पनि रहेछ, 2-3 दिन भयो भन्दा नि अब हिजो धेरै नै लाइन गएको हो, धेरै नै लाइन गएको हो। अब न हाम्रै लागि गएको थियो कि, अब हाम्रो लागि त लाइन बन्द हुनु भनेको त त्यो नराम्रो कुरा हो, हाम्रो लागि त सायदै नगएको होला। तर अहिलेको लागि चाहिँ कुलमान यस्तै हुन्छ भने चाहिँ कुलमान अनिवार्य चाहियो, चाहियो, चाहियो नै के,
तपाईँको लागि कुलमान चाहियो।
तर सब स्टेसनमा समस्या आयो भने कुलमानले के गर्छन् त?
अरूले हुँदैन।
हिजो त सब स्टेसनमा समस्या भयो होइन र?
ठ्याक्कै के भन्नुभयो मैले सुनिनँ।
सब स्टेसनमा समस्या भएर विद्युत गयो भन्ने पछि निकालेको छ क्या विज्ञप्ति।
त्यो चाहिँ अब खोइ त्यो चाहिँ मलाई ठ्याक्कै थाहा भएन। अब यो बत्तीको विषयमा चाहिँ जुन कुरा कुलमान घिसिङ सरले गर्नु सक्नुहुन्छ अरूले चाहिँ सक्नुहुन्न जस्तो लाग्छ। उहाँ भनेको चाहिँ अनुभवी मान्छे हो जस्तो लाग्छ मलाई। म अलि सानसानै जस्तै हुँदाखेरि नै थाहा पाएदेखिकै मैले कुलमान सरलाई चाहिँ देखेको थिएँ। उहाँ हो। पहिला त कति लोड सेडिङ हुन्थ्यो, कति हुन्थ्यो, उहाँ त्यतिखेर थियो कि थिएन त्यो चाहिँ थाहा भएन। तर उहाँ आएदेखि चाहिँ लाइनै त्यो उयो नै भएको छैन कि। अब
उज्यालोको नायक भनेर तपाईँले
बिचमा पनि म यहाँनिर आएको 2 वर्ष जति भयो, अब बिचमा पनि लाइनै गएको थिएन के काठमाडौँमा। ओ काठमाडौँ जस्तो ठाउँमा त लाइनै जाँदैन रहेछ भन्ने मैले सुनेको थिएँ। तर केही दिन पछि यो कुलमान घिसिङ सर चाहिँ हटिसकेपछि चाहिँ यो एकदमै त्यो लाइन गएको अनुभूति धेरै भइरहेछ। अनि मलाई अहिले चाहिँ के लागिरहेछ भने कुलमान घिसिङ भएर नै चाहिँ लाइन नगएको हो भन्ने महसुस चाहिँ अहिले भइरहेछ मलाई।
उसो भए देश विकासको लागि कस्तो खालको व्यक्ति चाहिँ तपाईँको लागि आवश्यक हो, कस्तो खालको आइडिया हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
बालेन सर अनि हर्क साम्पाङ अनि यता आएर यो धनगढीको मैले ठ्याक्कै नाम बिर्सेँ, गोपी हमाल सर, उहाँको पनि मैले धेरै हेर्छु, नाम चाहिँ अहिले ठ्याक्कै बिर्सेँ, तर मेरो मामाकै जस्तो नाम हुन्छ नि त्यो ठ्याक्कै थाहा भएन होइन।
गोपी हमाल।
अनि यता आएर अब रविहरू पनि मलाई राम्रै लाग्थ्यो, अब अहिले बिचमा चाहिँ खोइ के भयो हो,
तर रविलाई त जेल कोचेको कोचै छ नि त।
त्यो चाहिँ खोइ के भयो हो होइन, उहाँको चाहिँ अहिले मैले अलिक कमै हेरिरहेको छु न्युजहरू पनि, अब के भयो हो उहाँको चाहिँ अलि अब जे होस् राम्रो होस् भन्न चाहन्छु म, उहाँलाई पनि राम्रो काम
स्वतन्त्र युवाहरूले आयो भने देशको विकास हुन्छ भन्ने हो।
जे होस् गर्छु भन्नु पऱ्यो। अब एउटा सागर ढकाल भन्ने सर हुनुहुन्थ्यो होइन, उहाँको चाहिँ मलाई अभिव्यक्ति यस्तो राम्रो लाग्छ नि, उहाँ चाहिँ खत्रै हो जस्तो लाग्छ क्या, खत्रै हो जस्तो लाग्छ।
तर मान्छेहरूलाई देखाउन सागर ढकालले देउबासँग लड्यो भन्ने छ नि त। फेरि
ए अब गर्दै नगरेपछि गर्नु लड्नु परेन त, नलडेसम्म अब ल उहाँहरूले पनि त एकचोटि चान्स त दिनु पऱ्यो नि, ल देखावटी नै गरोस् न, तर उहाँको अनुभवहरू उहाँले गर्नु खोजेको कुराहरू त गर्न दिनु पाउनु पऱ्यो नि त।
देखावटी गरेर केही छिन भाइरल हुने अनि विदेश जाने।
उहाँ त्यो चाहिँ होइन जस्तो लाग्छ मलाई। उहाँ फेरि आउनुहुन्छ भन्ने कुराहरू मैले सुनिरहेको थिएँ, उहाँ आएर फेरि लड्नुहुन्छ होला। आएर जनताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँहरू जस्तो मान्छेलाई चाहिँ सपोर्ट गर्नु, अब यो
शिक्षित व्यक्तिहरूले चिनेको छ सही व्यक्तिलाई।
शिक्षित व्यक्तिहरूलाई चाहिँ देश चलाउन दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ समग्रमा यो काठमाडौँ महानगरको विकास र अहिलेको नेतृत्वलाई?
अब विकासहरू हुँदै जाओस्। अब म बाहिरको लागि अहिले उयो गरिरहेको छु, बाहिरबाट आउँदाखेरि सकेसम्म त बाहिरै जानु नपरोस्। अब बाहिरबाट आउँदाखेरि चाहिँ जे होस् अब आउँदाखेरि चाहिँ फेरि जाने वातावरण नहोस्, सकेसम्म धेरै विकास देख्न पाऊँ।
काठमाडौँमा मात्रै विकास भएर त नहोला,
काठमाडौँमा विकास मात्रै भन्दा नि अब सबैतिर होस् जस्तो लाग्छ मलाई चाहिँ।
जनताले त अहिले त्यही देखे।
मेन त बाटो होस्, बाटो जुन जुन ठाउँमा बाटो गएको छ त्यो ठाउँमा पनि मान्छेहरू शिक्षित होन्, अनि स्वास्थ्य शिक्षाहरू अब फ्री होस्। अब यस्तै यस्तै कुराहरूमा चाहिँ अब राम्रो हुँदै गयो भने त देश राम्रो हुने हो, अब होस् जस्तो लाग्छ मलाई चाहिँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि ढिला भयो नि, ल
लामै भयो
निकालिदिउँ।
निकाल्यो।